गोठालो समाज।
हिमाल त एक दिन हो।
अहिले देखेको कुरा हो त्यो भएको।
तर मेरो चाहिँ अब थाक्ने बेला भएको हो।
यसलाई आजै काट्ने? बाल्यकालदेखि जीवनको उत्तरार्धसम्म भेडीगोठमै बुढेसकाल बाँचिरहेका पदमबहादुर गुरुङका विस्मृति।
यो भेडा 30 रुपियाँ गोटा, के अरे 60 रुपियाँ मल्ला मेरो बाउले किन्यो, मैले पनि 7-20 रुपियाँ मल्लासम्म किनेँ, अहिले 22-25 हजार रुपियाँ पुग्यो।
उनीसँगै भेडीगोठमा बुढ्यौली पछ्याइरहेका अमर बिरहीका बैसामा मायालु फकाउन गाइएका गीत।
मेरे पाको मै हो अमर बिरही।
चौरी गोठमै जन्मिएर हुर्कँदै घरजमपछि चौरी गोठमै जीवन सङ्गिनीसँग बुढेसकाल बाँचिरहेका तर सबैले बोलाउने प्रिय नाम डेन्डे दाई अनि भाउजूका प्रेमिल संवाद।
म विदेश जानु पर्यो भने यो बुढी मान्छे रुने भयो। अब विदेश लगेपछि धेरै दिनमा आउने भयो होइन। त्यसले गर्दा मैले के भने यो बुढी मान्छे पनि पिर परेन, म पनि पिर परिनँ।
तर आजको दृश्य कथा पनि त्यहीबाट सुरु हुनेछ। प्रकृतिसँग चरम आनन्द लिन आएका प्रकृति प्रेमीहरू या सृष्टिको कथा पछ्याउँदै पवित्र साल्पा सिलिचुङ चुम्न हिँडेका मुन्दुम पथमार्ग पछ्याउने मुन्दुमी यात्रीहरू। चोमोलुङमालाई छोएर आएको बतासलाई सिलिचुङको चुचुरोबाट स्पर्श गरेर फर्किएका एडभेन्चर्स रुचाउने पाहुनाहरूको सेवामा तैनात त्यही मुन्दुम गोठ स्टेबाट। मुन्दुम गोठ स्टे सञ्चालक रिता र दुर्गाधन राईले मयुङ घुम्न आउने र मुन्दुम पथमार्ग यात्रा गर्ने हजारौं पर्यटकहरूलाई सेवा दिइसकेका छन्। यो धेरैलाई थाहा भएकै कुरा हो। मयुङको शोभा नै चौरी, भेडा, घोडा आदि रहेको दुर्गाधन राईको आफ्नो धारणा छ। औले गाईमा याक क्रस गरेपछि चौरी जन्मिँदो रहेछ। दुर्गाधनको यो फार्ममा चौरी उत्पादन समेत गरिन्छ।
प्रजाति नै नक याक भन्छ। फिमेललाई चाहिँ नाक र मेललाई चाहिँ ऊ चाहिँ याक। त्यो चाहिँ हामीसँग तिनवटा हो। र अरू चाहिँ गाईहरूमा हामीले चाहिँ क्रस गर्छौँ, होलस्टेन, जर्सी होइन, अनि त्यस्तोमा क्रस गर्छौँ।
चौरी पालनमा युवाहरूलाई आकर्षित गराउन चाहन्छन् दुर्गाधन।
भावी सन्ततिहरू आउने नयाँ जेनेरेसनहरूले चाहिँ बाहिर म चाहिँ सकभर नजाउन् भनेर भन्छु कि नेपालमै गर्दाखेरि थुप्रो कुराहरू छ। यहाँनिर अब लोप भएर जाने भने चौरी र याकको प्रजाति हेर्नलाई चाहिँ तपाईँको हामी अन्य जिल्ला कि सङ्खुवासभा जानु पर्यो कि सोलु जानु पर्यो कि खोटाङ र भोजपुरको मान्छेले चौरी हेर्न पर्यो भने चाहिँ सोलु र सङ्खुवासभा जानुपर्छ।
मयुङका हरिया घाँसे मैदानमा घोडाहरू छन्। यी मध्येका केही घोडाहरू दुर्गाधनका पनि हुन्। घोडालाई सामान बोकाउन र पर्यटकहरू घुमाउन प्रयोग गर्छन् उनी।
बलखुराहरू पछि खसी बनाएर हामीले नै खाने हो के।
यो चाहिँ खसी बनाउनुको लागि हो।
हो, खसी यतिकै पनि हुन्छ, यतिकै हुन्छ, यतिकै हुन्छ।
भेडाको पाठोलाई मासु प्रयोजनको निम्ति दाना पानी खुवाएर यसरी राखिन्छ। यहाँ घुम्न आउने पर्यटकहरूका निम्ति यो पनि आकर्षक भोजन हो।
हजुर,
यी हुन् बलु। यिनी कक्षा 12 को परीक्षा दिएपछि बुवालाई गोठमा पालो दिन आएका हुन्। यिनको दुहुनो गाई भैँसी अहिले बस्तीमा झारिसकिएकाले अलि फुर्सदिला छन्। छिमेकी गोठ अर्थात् मुन्दुम गोठ स्टेमा पाहुनाको चाप सधैँ भइरहने भएकाले सघाउन आएका छन् बलु। बलुका लागि साह्रो गाह्रो अप्ठ्यारोमा पनि दुर्गाधन र रिता अगाडि उभिन्छन्। हो, यही त हो गोठालो समाजको सभ्यता। कति दिनको दुध हो?
एक दिनको
दुध हो कि मही हो यो?
दुधको मही बनाउँदै हो।
ए, हिजो बेलुका र बिहान दुइएको करिब 22वटा चौरी गाईको दुधबाट यो मही पारिँदैछ। दुधलाई यहाँ नतताएर भाँडोमा केही घन्टा मात्र राखिँदो रहेछ। त्यसपछि घिउ निकाल्न यसरी तोलममा राखेर मही पारिँदो रहेछ। करिब 1 घन्टा यसरी पेलेपछि यसरी घिउ तयार बन्छ। कति केजी जति घिउ आउँछ यो?
यहाँबाट एक डेढ केजी, डेढ केजी जति निक्लिन्छ।
यो घिउ पर्यटकहरूले खानासँग खाने गर्छन्, सँगै कोसेलीको रूपमा लाने गर्छन्। असाँची अर्गानिक कोदोको रक्सी झानेर पनि खाने गरेका छन्।
लगाइदिए लगाइदिए, चेक्छ जस्तो छ। ए ल ल, अब अलिअलि दाउरा साग पठाएको
चौरी धुएको केही घण्टामा घिउ पारिएको यो दुध दुध जस्तै रहँदो रहेछ। यसलाई उमालेर सुरमा अर्थात् छुर्पी बनाएर बाँकी रहेको झोल पदार्थबाट फटाएपछि फेरि यसबाट छुर्पी बन्दो रहेछ। यो चाहिँ के हो?
यो अब छुर्पीलाई यो फटाउन आँटेको है।
हजुर,
यो चाहिँ अमिलो लगाएर हलुका यसलाई चाहिँ अब यो फाट्छ, फाटेपछि यो
ए हजुर, यो अमिलो चाहिँ के को?
यसकै हुन्छ। यो
यसकै हो।
धेरै समय राखेपछि।
धेरै समय आगोमा तातोमा राखेपछि चाहिँ यो हुन्छ क्या।
हजुर, मही पारेर घिउ तयार भएपछि त्यही दुधलाई तताएर यसरी छुर्पी बनाइँदो रहेछ। यो फाटिसके पछाडि चाहिँ यसलाई चाहिँ निकाल।
यसको पानी तार्ने, पानी तारेर अनि निकै बेर यहाँ पकाउनुपर्छ।
हजुर,
अहिले चपाउँदाखेरि ट्याक ट्याक हुने गरी राख्नुपर्छ अनि लगेर चपाउनुपर्छ। यो पानी खाँदा पनि हुन्छ, गुलियो हुन्छ, सफा हो नि त यो।
ए ए हजुर
म पनि च्याप्टो राख्नु।
केटाहरू। यो गाईलाई नुन लाएर यो चाहिँ अत्यन्तै भिटामिन हुन्छ नि त, यसमा चाहिँ फ्याट पनि छ, ऊ पनि छ, प्रोटिन एकदमै बढी।
हजुर, ओ
ल भाइलाई
लु
ल।
लु,
घाँस अब गाई फरक चाहिँ त्यही मात्रै हो। जस्तै अब तपाईँको हामी चाहिँ चिप्ले किरा औषधि भन्छौँ नि, तर चिप्ले किरा आफैमा औषधि हो। अनि अरू चक्कर फोक्कर होइन, दुध चाहिँ एकदम बढी आउँछ। अब खक्लो खकै गरेपछि त त्योबाट रिसाइकल भएर आउने हो। अब हामीले चाहिँ अब गाउँमा त्यो कति
मयुको फाँट फराकिलो छ। सुन्दरताको चर्चा त अघिल्ला अङ्कहरूमा पनि गरिसकेका छौँ। मयुङभरि दर्जनौँ भेडीगोठ, चौरीगोठ अनि अलि तल तल गाई, बाख्रा र भैँसी गोठ छन्। यो मयुङमा गोठालोहरूको आफ्नो छुट्टै समाज छ।
हामी आलु पो खान थाल्यौँ दाजु, लोकल है फेरि।
छुर्पी बनाउने प्रक्रिया हेरिसक्दा साँझ पर्न लागिसकेको छ। अलि पर डाँडामा दिउँसो भेडीगोठ देखिएको थियो। हामी त्यतै लाग्छौँ। साँझ पर्दै गएको छ। झरी पर्ने क्रम पनि बढ्दै गएको छ। खुल्ला आकाश मुनि चौरीमा भेडाका बथान बास बसिसकेका छन्। तिनका धनी भने भकारी र तिरपालले छाएर बनाएको सानो गोठमुनि खानपानको व्यवस्थामा जुटिरहेका छन्।
यता बसौँ न हजुर,
हुन्छ बुवा, खाना।
लुत्ती भएर मरेको होला।
दाजुभाइ तपाईँहरू चाहिँ
गोठमा पनि गोठालोहरूको समृद्ध संस्कार छ। अतिथिलाई हार्दिकतापूर्वक स्वागत गर्छन् उनीहरू। नेपाली समाज मौलिकता हराउँदै गइरहेको बेला कति सभ्य छ यो भेडीगोठ।
भेडाको मही खानुहुन्छ?
म नखाउँ।
लु खाउँ।
परदेखि कुकुरेर भन्नुभयो। होइन, खान्छ भने त अहिले पारेको छु अलिक, तर
म त अलिकति दन्काइदिइहाल्छु, खाएको टेस्ट गरेको छैन। दिनुहोस्, अनि बरु मागेर कस्तो हुन्छ त्यस पछाडि थप्नुपर्छ।
यो सम्झी यो देवपुरको खोजेर देऊ न होइन पाहुनालाई लान्छ भने फेरि हाम्रो सम्झिने।
अनि घोन्डे दाजुको घर चाहिँ कहाँ अरे?
थोरै मात्रै दिनु न,
हाम्रो एकै ठाउँ हो।
पदमबहादुर गुरुङ बाल्यकालबाट भेडीगोठमै बसेका उनी जीवनको यो उत्तरार्धमा पनि भेडीगोठमै छन्।
ए गोठमा बसे त कति कति नानी छोरा, 13 वर्ष त मेरामा बसेको नि,
35 वर्ष भनेपछि
मेरा
चारपाटे हिमाल पल्लोपट्टि।
हिजो अस्ति नै रहेछ।
भेडा पालेर नै छोराछोरीलाई राम्रो शिक्षा दिएका उनी आफ्ना सन्तानहरूबाट सन्तुष्टि छन्। धरान सहरमा छोराले घर बनाए पनि यही डाँडा पाखामा रमाउन चाहन्छन् उनी। पहिले पहिले वर्षायाममा भेडालाई मेरा हिमाल काटेर त्यहाँभन्दा पारिपट्टिको फाँट लगी। पदमबहादुर गुरुङ दर्जनौं पटक भेडा लगेर त्यहाँ पुगेका थिए।
त्यसलाई छोप्नुहुन्न।
गाह्रो थियो नि, तर अघि जन पाउँथ्यो। अब 12-14 जना हुन्थ्यो। अनि उहाँ गोठ बिराएपछि 3 जना बसेपछि हुने, उही भ्यालाई नुन पिनेर खुवायो, किराफारा नलाग्ने, चोर झोर नलाग्ने, बडो गजबको ठाउँ थियो नि उहाँ। अनि यो लुकुनीको दुई फ्याङ्ला पारेर जुत्ता लाउनु नहुने, यहाँ सियो हिमाल कट्दाखेरि त्यसरी कटिन्थ्यो हामी।
हिमाल चाहिँ कति दिन हिँड्नु पर्छ त्यो?
हिमाल त एक दिन हो, एकछिन सप्रे भने त 10 बजी त कटिहाल्यो।
हिमाल चढ्नु धेरै जोखिम हुन्छ र पनि भेडा चराउन लगिन्थ्यो ऊ बेला।
सब पैसा खोसेला सरी बनायो, न कसैको ओढ्ने लुगा थिएन, यही कुलुङ खोलातिरै थिएन। बोलायो भने उइया भन्थ्यो, भ्याङ्ग्राको लुगा लाउँथ्यो गुने छोरा मान्छेले चाहिँ।
अनि
हाम्रो पर्व चाहिँ कुरा बुझ्ने थिएन।
फागुनदेखि चाहिँ फेरि फर्काउनु यतै।
हामी यतै।
हजुर, यही डाँडा गएपछि जेठ लागेपछि उँभो जान्थ्यौँ।
अनि मेरामा चाहिँ कतिसम्म रहनुहुन्थ्यो?
मेरा त एक महिना हो,
2-3 महिना बस्थ्यौँ।
राम्रो भुइँ ढुक्क बस्ने त एक महिना पुरो हो खास।
असार 15 गतेसम्म, 12-15मा कटिन्थ्यो, भदौ 22-25मा आउँथ्यौँ।
म चाहिँ गइनँ, मेरो दाइ
फेरि यहाँनिर चाहिँ कहिले कुन महिना आइपुगिन्थ्यो फेरि यहाँ?
यहाँनिर हामी औसतमा आइपुगिन्थ्यो, आउँदै बस्दै बस्दै आउँदा।
पदमबहादुर गुरुङसँगै अमर गुरुङ गोठमा छन्। अरू साथीहरू भने घर गएका छन्। पालो गरी गरी घर जाने चलन छ भेडी गोठमा।
हामीले अब यो नआउनुको उद्देश्य नै के हुन्छ भनेदेखि जहीँसुकै अब सम्भव बन्यो खर्चरी तिर्दा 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 गर्नु पऱ्यो।
हेलो।
दुईवटा तिनवटा भेडा पनि पुग्दैन अब हामी यहाँदेखि गाउँ पुग्दा त। अनि फेरि उँधोबाट आउँदा नि फेरि तिर्दै आउनु पऱ्यो।
मैयुमा छु म।
अनि त्यसो गर्दाखेरि अब को पुस्ताहरूले यो गर्नु सक्दैन।
मयु मयु मयु।
त्यो तिर्नै पर्ने ठाउँमा को जान्छ,
लेकाका खर्कमा भेडा चौरी पालनका लागि पछिल्ला समय सामुदायिक वन गठन तीव्र भएकाले वन समूहले उठाउने राजस्वबाट अलि हैरान छन् गोठालोहरू।
त्यही खर्च खाने, उहाँलाई जागिर दिने गरेको छ भनेदेखि भोलि गएर त्यो हाब्रे हेर्नु आउने मान्छे हामीले नै यो समूहमा पैसा तिरौँ न, वस्तु पाल्नेलाई तिरौँ न भनेदेखि त्यो खर्च कहाँबाट आउँछ? हो कि होइन? विचार गर्नुहोस् है तपाईँहरूले पनि।
ठिक छ, ठिक छ, ठिक।
पछिल्ला पुस्ताले यो व्यवसाय नगर्ने हुन् कि भन्ने चिन्ता छ उनीहरूलाई।
हजुर, अब यसो के हामीले बेसमारी फाँडेर लाउने होइन, यसो एउटा दुईवटा घोचा काट्यो, एक दुईवटा गाना सिँगाने काट्यो, मालिङ्गो काट्यो, यसो गोठ बनायो, त्यति
हजुर हजुर।
खर्काको त जस्तो संरक्षण गर्नुपर्ने चिजहरू त गर्नुहुन्थ्यो होला।
गर्थ्यौँ नि त। अब हामीले त्यसलाई अब हामीले मार्ने अवस्था थिएन, हामी मारेर खाँदैन थियौँ। अब स्याल चिल लाग्थ्यो, कुकुर लाग्दैन थियो, बाघ भालु त अब हामीले मारिएन भनेदेखि त्यो मृग त के हामीलाई मृगले के गर्छ र? अब यो अहिलेको हाब्रेले हामीलाई के गर्छ? केही पनि गर्दैन नि।
तन्नेरी उमेरमा अमर खुब गीत गाउँथे अरे।
साथीहरूलाई टाइटल नाम लगाइदिएको छ, कसैलाई बिराई भन्छ, अमर बिराई भन्यो भने नेपालमा सबैले चिन्छन्।
ए अँ बिराई चाहिँ के कारणले त्यसो
म पहिले गीत गाउँथेँ,
गीत गाउनुहुन्थ्यो? ओहो, गीत गाउनुहुन्थ्यो है।
अनि अमर बिराई भनेर नाउँ राखिदिएको।
यो गीत चाहिँ गोठमा बस्दा बस्दै नै?
गोठमा जङ्गल हिँड्दा गीत गाइरहन्थेँ।
ओहो,
सिरीमा सिराई, सिमा सिराई, मेरो पाको मै हो अमर बिराई।
हामीलाई उनीहरूले आफ्ना लागि पकाएको खाना साँझमा आएका पाहुना भन्दै खाना खाएर जान कर गरे। हामीले खाना मानेनौँ। त्यसको साटो अमर बिरहीले गीत गाएर हामीलाई मिठो सम्मान दिए।
रातो रिबन दुखैमा बित्यो निलाइलाई गोठाले जीवन, गोठाले जीवन, गोठाले जीवन, दुखैमा बिता गोठाले जीवन।
खैरो त अहिले क्यामेराको क्वालिटी हो। खैरो हो कि क्या हो?
रेडियो मात्रै नभइकन ट्याम्के बजार भर्न आएको नि खुर्पिस बोकेर
ए हजुर।
जमानामा त।
ओहो,
हामी फेरि भोलि भेट्ने शर्तसहित बिदा भयौँ।
ल है साथी हो।
ल गजब भयो।
भेडीगोठबाट गोठस्टे फर्कँदा निकै रात परिसकेको थियो। बाक्लो हुस्सुसँगै 45 मिनेट हराएर हामी करिब 15 मिनेटको दूरीमा रहेको गोठस्टेमा पुग्न 1 घन्टा लगाएर पुगेका थियौँ।
हामीले त बाटो त भेटिनौँ नि।
अर्को दिन बिहानै हामी साउने डाँडामा रहेको अर्को भेडीगोठ 2 घन्टा हिँडेर पुगेका थियौँ।
आज पदम र अमरको गोठ जान पाएनौँ। साँझतिर पदमबहादुर मयुङको चुचुरो साउने डाँडा मुनिको भेडीगोठमा साथीभाइलाई भेट्न आइपुगेका थिए।
50-60 वटा खै छ।
उहाँ डेन्डी दाई पनि उहाँ बाजे जतिकै तगडा हुनुहुन्छ है, 60 पुग्नुभयो होइन।
50-60 चाहिँ होला। उहाँले देखेको कि भ्याएको छ।
डेन्डी दाई कति पुग्नुभयो? मयुङको रैथाने हुन् डेन्डी। यिनको ठट्यौलीले मयुङ घुम्न जाने जो कोही यिनीसँग खुब रोमाञ्चित हुन्छन्। फेरि अर्को दिन बिहान 9 बजेतिर पदमबहादुरको भेडीगोठतर्फ जान्छौँ हामी।
अनि भूत प्रेत त आउनै दिनुहुन्न होला है परपरमा।
के को उनको जहाँ हामी त्यहीँ भूत आउँछ।
हो, यहाँ त चेन डाँडै हो नि।
आज पदमबहादुर र अमरसँगै अरू साथीहरू भेला भइसकेका रहेछन्। घर गएका गोठालोहरू पनि गोठ आइपुगिसकेका रहेछन्।
5 महिना त छ त्यहाँ, मैले अहिले कोणमा हेर्दा अहिले देखेको कुरा हो।
भेडा चरन लगाउन खाना खाइरहेका छन् उनीहरू।
जन्मेदेखि
जन्मेदेखि भनेपछि कति कति वर्ष पुग्नुभयो?
म यहाँ बसेको चाहिँ 50 सालदेखि मयुङ डाँडामा चाहिँ पहिले 29 सालतिर
बाटो तम्बु भयो भने दुईवटा स्वास्नी ल्याउनु लाउनु पर्यो।
दुईटा स्वास्नी ल्याउँदा कानुन लाग्दैन हजुर?
कानुन त लाग्छ कि, तर कानुन लागे पनि तपाईँको दुईवटा बुढी चाहिँ घर बलियो हुने पर्यो र त्यो भएर अहिले बुढीहरू अब जेठी बुढीको मात्रै नाममा नायर त बनिने भयो होइन, कान्छी बुढीकोमा नबनिने भयो। त्यो यसो गोठालाको रूपमा गोठाला ल्याउनुभन्दा त बुढी ल्याउनु फाइदा। त्यो भएपछि अब भातको उसमै काम गरेको तलब दिनु परेन। बुढी बाटो भयो भने त साँच्ची हो, बुढा हाम्रोतिर कोही कोहीले दुई दुईवटा बुढी ल्याइदिनु थालेछ। कस्तो केटाकेटी कुरो गरेको, अब मान्छे छैन।
गोठमा भात पकाउन अल्छी लाग्दाखेरि चाहिँ त्यसो लाग्छ है।
भात पकाउनु अल्छी लाग्दा पनि हुने। अनि तपाईँको के हो भने अब छोराछोरी अलिकति ठुलो भयो भने सबै सहरमा पढाउने पढ्ने मात्रै, अनि दुईजना बुढाबुढी मात्रै। अनि त्यो भएर तपाईँको काम गर्नुको लागि पनि अहिले दुईटा बुढी ल्याउनु थाल्यो मान्छेले।
माथि भेडा छुटेको रहेछ।
छैन नानी हाम्रो त धेरै घाँस चाहिँ यो कुरे भन्छ हजुर, कुरे गाँजारहरूमा रमाउँछन्, गाँजार भेट्दैन। ए उपे भएको नानी फर्कन।
कति बजेतिर लानुहुन्छ?
अब 9-10 बजी, 9 बजी 10 बजी, अहिले त 10 बज्नु लाग्यो होला।
खानपिनपछि केहीले भेडा चरन लगाउन थाल्छन्।
गोठमा नआउने होला, फेरि बेलुका चाहिँ तत्काल गोठमा आएर दाउरा पानी राडी बेच्नु जानेको काम। यो बुढोलाई एक महिना रक्सी किनिदियो भने त यो बुढो त उतै होमस्टेमा बास बस्छ 3 दिन।
तल फोक्टेमा छ हौ छोरा, गेन्डीको उठ्न छ हौ।
यो बुढो त 3 दिन बास बस्छ है उतै।
र यो चाहिँ डेन्डी दाईको गोठ। चौरी गोठमै जन्मी हुर्किएका यिनी चौरी गोठमै बुढेसकाल बाँचिरहेका यिनको ठट्यौली सुनौ है त।
बुढो गोठैमा, मेरो मम्मीले गोठैमा नै, मेरो गोठमा होइन घरमा गरेको बिहा चाहिँ।
गोठमै जन्मिनु भयो? गोठमै बिहे पनि गोठमै?
तर 19 वर्षको अन्तरालमा यो बुढी मान्छेले मलाई फकाएर ल्याउनु भएछ के। अनि त्यसले गर्दाखेरि माग्नु चाहिँ 8-9 वर्षकै उमेरमा मागे, कति यो केटाले चाहिँ पाल्छ भनेर उसले आँखा हालिसकेको छ।
उता नगरे उता दिनु न होइन मान्छेलाई।
1 वर्ष जेठो हो नि त मेरो बुढी मान्छे त मभन्दा। मलाई आँखा हाल्नु भएछ। मैले बिहा गरेको 41-42 वर्ष चाहिँ भयो। मसँग चाहिँ अहिले सँगसँगै हिँडेको चाहिँ 41 वर्ष, 39 सालमा बिहा गरेको मैले, 39 सालमा।
झुर्पे बाटो न
अनि यो बुढी मान्छे त अब यसो हेर्दाखेरि त अझै मेहेन्दी लगाएर भए पनि मुलालाई बुढी मान्छे त नि कम्तीको छ बै, मलाई चाहिँ पास होला हो क्या अझै त। यसो त्यहाँदेखि कुटेर भने मेहेन्दी लगाएर भने तरुनी पार्छु है।
डेन्डी झिस्किरहन्छन्, भाउजू भने लजाउँदै प्रतिक्रियाविहीन बन्छिन्। चौरी पालनमा वर्षौंदेखिको अनुभव बटुलेका यी डेन्डीको अनुभव अरूका लागि प्रेरणा पक्कै बन्नेछ। यहीँ जन्मिँदा
म यहाँ बसेको भनेको चाहिँ मैले निजा पालेको अहिले 30बाट 31 वर्ष लागिसक्यो। रास बन्छु, दुध त बन्छ तर हामीले आफ्नै हातले खाएको जस्तो हुँदैन। आफ्नो हातले दुहेर खाएको र अर्काले खाएको हेर्नु र आफूले गरेकोमा अलिकति अन्तर हुँदो रहेछ। मलाई त्यो पिर लाग्छ।
है।
हजुर, हामी कृषक गर्ने मान्छे थोरै छ, हो कि लु भन्नुहोस् त। अब सहरमा हेर्नु भने पुरै बसेर खाने मात्रै छ, अनि हामी दुखित छौँ। अब त्यो बसेर खानेहरूले त हामीले दुःख गरेर पाल्नै पर्छ। उहाँहरूको पैसा त बनाउँछ, के के दुःख गरेर उनीहरूले पनि, तर त्यो पैसा बिक्री गर्नको लागि हामीले यहाँ चाहिँ अब दुःख गर्नैपर्छ हामी कृषकले।
बिहानको खानापछि हामीले पनि मुन्दुम गोठ स्टेबाट यो पटकको मुन्दुम ट्रेलको मयुङसम्मको यात्रा यहीँ बिट मार्नुपर्छ।
खाना एकदम मिठो छ। यहाँको अर्ग्यानिक खाना, चिसो ठाउँको खाना, यो मासुहरू सबै यहाँकै अर्ग्यानिक। फेरि चौरी के अरे जोक्टेको मासु।
बिदा हुँदा यसरी हार्दिकता सहित कोसेली समेत बोकेर हामी मुन्दुम गोठ स्टेबाट फर्किएका थियौँ।
मार्केटमा लानको लागि यो चाहिँ भोजपुरमा मेरो नातिनी बुहारी बस्नुहुन्छ, उहाँलाई कोसेलीको रूपमा पठाउन आँटेको सर। यो चाहिँ
ए हजुर,
तपाईँहरूलाई है लु।
यो चौकोसँगै पो ठडाइदिन्छ हो।
लु है त
होइन होइन, हुन्छ हजुर, त्यो पर्दैन हजुर। हामी के अरे
ल माइला काजी है
माइला हामी लाग्यौँ।
उता हाम्रो
ल बलराम, ल है त। देव सर, तपाईँ अब फेरि कहिले आउनुहुन्छ?
हजुर, म त तपाईँले पर्सि भन्नु भने पर्सि पनि आइदिन्छु म त। त्यस्तो मान्छे हेर्नुहोस्, यो ठाउँ नै त्यस्तो छ हेर्नुहोस्। अब यो
मिडान भाइ, कस्तो लाग्यो यात्रा?
एकदम रमाइलो, एक्साइटेड।
हो ल।
बाटोमा दिन्डी राईको गोठमा पदमबहादुरलाई भेट्नु छ। उनले हामीलाई नै पर्खिरहेका छन्। उनी केही हप्ता अघि घर जाँदा जहानले बुनेको राडी बिक्रीको लागि मयुङमा ल्याएका रहेछन्।
कि त तपाईँले यसो रिन्जी नाति त्यो केमा भन्नाले
यो चाहिँ कति लम्बाइ छ मिडल?
यो 6 फिट चाहिँ पुरा हो बाबु।
लागु पदार्थ विरोधमा परेर
6 फिट। ए हजुर। यसको कति पर्यो यसको मूल्य?
तपाईँले यसो सहयोग गरिदिनु होला है, म
2000 हजुर।
2000।
खुल्ला खुल्ली हुन्छ।
यो कसले बुन्नुभयो?
तपाईँले एकपल्ट बोली बोलिदिनु होला,
हजुरको आमाले।
ए मितामाले।
फसटमा पर्नु भएको छ भनेर सोध्दैछु है।
हजुर।
ल हुन्छ, ल म यो 2000मा है त।
आफै जानु लौ लौ यसो तपाईँले एउटा एउटा मान्छेले अलिक राम्रो राम्रो अलिक बाक्लो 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 राडी लिएर आउनु है हाम्रो बुढो मान्छेले।
गर्नु होइन पुग्छ।
ल बुढो मान्छेको कति हातको सिपहरू
हस् हस्। 500 त बेसी आयो त।
हजुर होइन 2000
छ नि 2000 छ त त्यो
ए
होइन, धेरै आयो भन्नुहुन्छ।
तपाईँको आँखा कि बढी आयो।
150 होला।
छैन, ठिक्क छ।
ए हो र, छ हो र, छ हो र।
एक थान राडी चिनो हामीले लियौँ। मयुङको फाँटभरि यस्ता कथा अथाह छन्। हामीले केही दिनको यात्रामा यति नै टिप्न भ्यायौँ। तपाईँ पनि चाँडै मयुङ घुम्न आउनुहोस् है। अनि बाँकी रहेका कथा पक्कै तपाईँले पनि टिप्नुहुनेछ र यसरी नै साझा गर्नुहुनेछ। र यात्राको अन्तमा यात्राको साथीहरू भोजपुरका युवा नेता जीवन किराँती, कवि समाजसेवी देव आवारा, प्रिय भाइ मिडान मगर अनि हामीलाई भेट्नका लागि मयुङ आउनुभएका खोटाङको युवा नेता समीप साम्पाङ, जसले समाजसेवाका लागि राजनीति र जीविकोपार्जनको लागि उनी पनि भेडा पालन गर्छन्। यी सबैलाई एकमुष्ट हृदयदेखि धन्यवाद दिँदै मयुङको यो यात्राबाट छुट्टिन चाहन्छौँ। धन्यवाद।
ल हामीहरू ल फेरि हामी फेरि भेट भएन है।
ल
हाम्रो आयुरुद्र बढिरहोस्, हाम्रो ठाउँको विकास भइरहोस् र हाम्रो इष्टमित्र लगायत दाजुभाइहरूले बोलेको आँटेको कामहरू सफल भइरहोस् र हाम्रो रोग कष्ट नलागोस् र सबभन्दा पनि मिठन बोली होस् र मयुलाई तपाईँहरूले ठुलो then गरिदिनुमा चाहिँ अगडा भूमिका खेलाइदिनुहोस्। यो ठाउँ पछि केही स्वर्ग बन्छ होला जस्तो लाग्छ मलाई।
एकदम मजा आइरहेछ।